हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो तीर्थ फ्यामिली भ्लगमा। आज चाहिँ नि साथीहरू, म फेरि नि मेरो छोराछोरी लिएर घाँस काट्नु जाँदैछु साथीहरू, गाईको लागि। तपाईँहरूले मेरो भिडियो चाहिँ सुरुदेखि लास्टसम्म हेरिराख्नु। यहाँ दुईजना गइराखेको छ, यता पछाडिबाट आउनेवाला छ दुईजना, दुईवटा छोरा। हे हे साथीहरू, हे साथीहरू, हामी चाहिँ अब जाँदैछु है भेला भेला भएर।
बोल्नु न।
अम्बक टिपेर खाँदैछन् साथीहरू, हेर्नुहोस्, एकदम खानै नपाएको एकदम चिचिलाहरू खाँदैछन्। ए बाँदरहरू जस्तै छ छोराछोरी चाहिँ, हेर्नुहोस्। पाइन्छ।
यो माउन्टेन।
साथीहरू, हामी चाहिँ यस्तो पहाड ठाउँमा बस्यौँ। यति रमाइलो पहाड छ, हेर्नु, पहाडतिर बाटो बनाएको छ। यो चाहिँ टु लाइनको बाटो र सामान बोक्ने बाटोहरू भनिन्छ यहाँ चाहिँ। यो मणिपुर जाने बाटो हो साथीहरू। आज चाहिँ हामी चाहिँ गरमले निस्किन सकेन छिटो, अनि भर्खर बेलुका 3:30 भइसकेको छ साथीहरू। अलिक ठन्डा भएपछि हामी निस्किएछौँ घाँस काट्नलाई। यो मुन्तिर जङ्गलमा गएर घाँस काट्नेवाला छ साथीहरू। भिडियो चाहिँ हेरिराख्नु तपाईँहरूले, हाम्रो घाँस काट्नेहरू कस्तो किसिमले काट्छौँ हामी पहाडी एरियामा, अरू कसरी बोक्ने त्यो पनि सबै हेरिराख्नु तपाईँहरूले साथीहरू। यो चाहिँ मेरो छोराछोरीहरू खेल्दै आज एकदम बदमास गर्छ साथीहरू। हेर्नु न, यो छोराहरू एकदम उपत्रे छ के, एकदम चक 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 चलेर। बाटो चाहिँ यस्तो ओह्रालो भएर जानुपर्छ साथीहरू। यहाँ पानीले पुरै बाटो बगाएर आउनु जानु यस्तो अप्ठ्यारो भएको छ साथीहरू सबै। हामी चाहिँ यस्तो भिर पाखामा गएर घाँस काट्ने गर्नेछौँ साथीहरू। प्लेन एरियामा भए त कति रमाइलो हुन्थ्यो घाँस काट्नलाई। यहाँतिर त हेर्नु साथीहरू, खुट्टा टेक्दा पनि पो अडिँदैन त, पुरा चिप्लेर तल तल पुग्छ। घाँस लिएर आयो भने साह्रै दुःख साथीहरू। एकदम।
कता जानु घाँस काट्न?
यतातिर काट्ने हो। यहाँ बारुलाको गोला त भत्काइदिएको साथीहरू, बारुला त पुरा बन्क्यो त। टोक्ने हो क्या अब फेरि। यसको चाको भुइँतिर झऱ्यो। फाइनल। लु साथीहरू, हामी चाहिँ फाइनली जङ्गलमा आइपुग्यो। अब घाँस काट्नेवाला छ। यी बन्सोहरू, यिनीहरू चाहिँ यही बन्सोहरू काट्ने हो। यहाँ अलि बारुला रहेछ साथीहरू, त्यो काटिदिएको पुरा माउ त बिच्केर बिङ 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 भएको छ साथीहरू। त्यसको चाक अहिले टिप्ने छ। अब यहीँबाट हामी चाहिँ सुरु गर्ने हो बन्सो काट्नुको लागि साथीहरू, किनभने आज गरममा एकदम अलिक पारिलो ठाउँमा काट्नु नसकेर साथीहरू आज सेपिलो ठाउँमा आएर काटेको छु। यहाँ ठुल्ठुलो जङ्गलहरू छ, दाउरा रुखहरूको फेदमा यो काटेर भात लगेर जाने छ साथीहरू। साथीहरू, यी बन्सो त यही हो। टक्क यसरी काट्छ हामीले बन्सो जङ्गलमा आएर। अलिक खुर्पा पनि धार भएन, के गर्नु, यस्तै छ साथीहरू। ए, यसरी काट्नुपर्छ बन्सो त। बन्सो त यसरी काट्छ हामी। ल, अलिकति भयो। साथीहरू, मेरो चाहिँ एउटा छोराले यहाँ हेर्नु न, बारुला टोकेछ। बारुलाको अब के अरे गुडे टिप्नु गएको थियो, एकदम जान्ने परेर गएको त आँखाको छेउमा टिपेछ, टोकेछ, के गर्नु अब, के गर्नु, जान्ने पर्ने चाहिँ बच्चाहरू आँखा रातो न रातो भएछ। अलि राम्ररी काट है घाँस, अलि माथि माथि काट, फेदै नकाट, फेदै काट्यो भने नि गाईले खाँदैन, अलिक पत्ता पत्ता लानुपर्छ लाने बेलामा।
अब चाहिँ जाने टाइम भयो साथीहरू। यहाँ छ एकजना, तिनजनाको भारी बच्चाहरूको, अरू यहाँ छ दुईजनाको भारी। यहाँ अब चाहिँ भारी फाइनली पुगिसक्यो साथीहरू। अब चाहिँ हामी जानेवाला भइसक्यो। यहाँ एकजना बारुला टोकेर पुरा गालासाला बनाइहालेछ साथीहरू। घाँस मात्रै उठ्छ यतातिर नि। अब चाहिँ बाटो यता हो जाने चाहिँ साथीहरू, हेर्नुहोस् जानुपर्ने हो माथि जङ्गल घारीबाट उकालो जानु छ। अब गरम चाहिँ अलिक हल्का भयो, अब चाहिँ भारी बोकेर चाहिँ जानु पऱ्यो साथीहरू। अब मेरो भिडियो चाहिँ लास्टसम्म हेरिराख्नु। आज मेरो सेकेन्ड भिडियो हो साथीहरू यो चाहिँ। लु भारी उठाउँ।
अरे अझै उता लैजा।
भारी बोक्नु पनि बहुत दुःख छ साथीहरू।
लु त्यहाँ।
त्यहाँ दुईजना भारी उठाउँदैछ। मेरो चाहिँ यहाँ भारी बाँधेको छैन साथीहरू, हिँडेको।
अँ लु न।
लु साथीहरू, अब चाहिँ मेरो भारी बाँधेर जानु पर्यो। अब ऊ मासतिर भेटौँ ल। अब
कसको? मेरोमा हालेको छु। निकाल्ने।
बहुत भारी रहेछ। भारी बोक्नु पनि कहाँ सजिलो छ र, परदेशको ठाउँमा गरी खानु साह्रो दुःख छ है साथीहरू। अब त हामी हिँडेको बिस्तारै घर पुगेपछि हामी देखाउँछु भिडियो। भारी डह्रो भयो साथीहरू। आज चाहिँ एकदम परदेशको ठाउँमा बोकेर यसरी खानु गर्नुपर्छ, दुःख नगरिकन माम पाउँदैन साथीहरू। हेर्नुहोस् जिन्दगी यस्तै छ।
फाइनली हाम्रो घरमा पुगिसक्यौँ। आज दुःख दुःखले पसिनाले खत्तम गरेछ।
यता चाहिँ साथीहरू हामी नि आइपुग्यो, पसिनै पसिना भयो। अब यो ठाउँ पनि छैन रहेछ राख्नुको लागि। आइपुग्यो साथीहरू हामी त घरमा। हाम्रो भिडियो चाहिँ मन परेमा लाइक गर्नु, कमेन्ट गर्नु, नयाँ छ भने सब्सक्राइब गर्नु है साथीहरू। तपाईँहरू मेरो भिडियो कस्तो लाग्यो? भयो।
फाइनली घर आइपुग्यो। कता राख्नु?
यता राखिदियो।
यो बाँस चाहिँ किन हुन्छ?
खै बाँस कुन चाहिँले झराएछ। साथीहरू हाम्रो चाहिँ आज घाँस यति काट्यौँ, यो अस्तिको हो। हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो, मन पऱ्यो भने साथीहरू लाइक कमेन्ट गर्नु र सब्सक्राइब गर्नु पनि नभुलिदिनु होला, किनभने हामी नौतुन च्यानलमा आएको छौँ साथीहरू। माया गरेर सपोर्ट गरिदिनु होला।